Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2069 साल फागुन 27 गते आइतबारदेखि 29 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई नै प्रमुख समाचार बनाएका छन्। चुनावी सरकारका मन्त्रीका प्रतिस्पर्धी शीर्षकको समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार बन्ने सम्भावना अगाडि बढेपछि सो सरकारको मन्त्रीमण्डलका बारेमा पनि चर्चा परिचर्चा सुरु हुन थालेको छ। रेग्मीको नेतृत्वमा बन्ने मन्त्रीमण्डलमा पर्नका लागि केही पूर्व उच्च प्रशासकदेखि अवकाश प्राप्त सुरक्षा निकायका उच्च पदस्थ कर्मचारीले समेत चलखेल सुरु गरेका छन्। रेग्मी सरकारको मन्त्रीमण्डलमा सेवानिवृत्त उच्च पदस्थ कर्मचारीहरूबाट बढीमा 11 जनासम्म रहेको मन्त्रीमण्डल निर्माण गर्ने सहमति भएपछि सेवानिवृत्त उच्च पदस्थ कर्मचारीहरूले आफ्नो दौडधुपलाई तीव्र पारेका छन्। सो मन्त्रीमण्डलमा पूर्व मुख्य सचिव, सचिव, पूर्व सुरक्षा अधिकारीहरूबाट मन्त्रीमण्डल निर्माण हुने अनौपचारिक छलफल राजनीतिक दलका नेताहरूबीच भएकाले मन्त्री बन्नका लागि पूर्व उच्च पदस्थ कर्मचारीहरूले आफ्नो दौडलाई तीव्र पार्न थालेका छन्। रेग्मीको नेतृत्वमा सरकार निर्माण भएमा मन्त्रीमण्डलमा बन्ने अवसर पाउनेमा पूर्व मुख्य सचिवहरू पहिलो पंक्तिमा पर्ने देखिएका छन्। निवर्तमान मुख्य सचिव माधव प्रसाद घिमिरेका बारेमा करिब करिब सबैको सहमति भएको स्रोतले जानकारी गराएको छ। सोही पत्रिकाले राजनैतिक गतिरोधले विकास खर्च प्रभावित, दाहालको चाल, प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने सम्भावना टाढिँदै पदाधिकारी बढुवामा पनि भागबण्डा र दुग्धमा रेट तोकेर कमिसनको माग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीमा झगडा कायमै शीर्षकको समाचारमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले महाधिवेशनपछि पार्टीको वृहत एकता भएको दावी गरे पनि विवाद झनै जिउका त्यौं देखिएको छ। महाधिवेशनले मनोनयन गर्न बाँकी केन्द्रीय सदस्य र 3 जना सचिव तथा कोषाध्यक्षको विवाद नमिलेकाले एक महिनापछि बस्न लागेको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। एकीकृत नेकपा माओवादीको फागुन 26 गतेका लागि बैठक बोलाइएको थियो, तर अध्यक्ष प्रचण्ड, उपाध्यक्ष बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठबीच भागभण्डा नमिलेका कारण केन्द्रीय समितिको बैठक स्थगित गरिएको छ। महाधिवेशनमा नै तीन नेताका बीचमा आन्तरिक विवाद भएका कारण महाधिवेशनले स्थायी समिति, पोलिट ब्युरो समिति तथा पदाधिकारी तोक्न सकेको थिएन। महाधिवेशनपछिको पहिलो बैठकले टुङ्गो लगाउने गरी यी विषय छाडेको थियो, तर एक महिना बित्न लाग्दा समेत यी विषयमा नेताहरूका बीचमा सहमत हुन नसकेकाले केन्द्रीय समितिको बैठकको सुरसार छैन। सोही पत्रिकाले 2 वर्षपछि बाबु छोराको भेट हुँदा चौधरीको यात्रा बोर्ड पाँचौंदेखि डलर अर्बपतिसम्म, सडक दुर्घटनामा मरेका पनि शहीद घोषणा, बाबुरामका 12 झुट र तितो औषधि होइन यो विष हो भनी पूर्व सभामुख सुभाषचन्द्र नेम्बाङको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रेग्मीलाई रोक्न जेठको जबरजस्ती शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, 2070 जेठ महिनाभित्र दोस्रो संविधान सभाको निर्वाचन हुने सम्भावना अब समाप्त भएको छ। जेठमा चुनावको सम्भावना सकिन लाग्दा बाबुराम भट्टराई आफ्नो आयु लम्बिनेमा ढुक्क हुन थालेका छन् भने चाँडो प्रधान न्यायाधीश खिलराज रेग्मीलाई ल्याएर बाबुरामलाई हटाउन दलका शीर्ष नेताको प्रयास अदृश्य रूपमा एम्बुसमा परिसकेको छ। अदालतको फैसला नकुरी बाबुरामलाई विदा गर्ने तयारी भइरहेका बेला एकाएक लडाकुको दर्जा निर्धारण लगायतका विषयमा विवाद भएपछि बाबुराम सरकारको आयु पुनः लम्बिएको छ। निर्वाचन आयोगले 90 दिनको कार्यतालिका अनुसार चुनाव गराउन सक्ने बताएको थियो, तर दलहरू खिलराजलाई शपथ गराउने तयारीमा पुगिसकेका बेला फेरि सहमति भाँडिएको छ। अब जेठमा चुनाव गराउनका लागि 90 दिन पनि मुस्किलले बाँकी रहेका बेला दलहरू पुरानै विवादमा जाकिएका कारण झन ठूलो समस्यामा परेको छ। सोही पत्रिकाले सबैतिर एमाले हात लाग्यो सुन्न, 6 जना छान्न कमरेडलाई कठिन, त्रिविमा कसरी हुन्छ घुस बाँडाबाँड, सुरजलाई देखाउने बुढाको तयारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नागरिकता र मताधिकारमा सबैको सहमति शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार बनाउन निर्वाचन लगायतका सबै विवाद सुल्झाउन गठित 4 प्रमुख राजनीतिक दलको 8 सदस्यीय कार्यदलमा रहनुभएका संयुक्त मधेसी मोर्चाका तर्फबाट तमलोपाका सह उपाध्यक्ष हृदय त्रिपाठीले नागरिकता र मताधिकारबारे राखेको प्रस्तावमा सबैको सहमति भएको छ। त्रिपाठीले जन्मसिद्ध आधारमा नेपालको नागरिकता प्राप्त सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने प्रस्ताव राख्नु भएको थियो, जसलाई शीर्ष नेताहरूले सहमत जनाएका छन्। सोही पत्रिकाले पूर्व युवराज पारस पूर्ण स्वास्थ्य, तीन दल भाँडिँदा सहमति धरापमा बदनाम हुँदै सरकारको आयु यथावत, पर्सा तस्करीमा प्रहरीकै संलग्नता, भारतमा बसेर नेपालमा धम्की शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधान न्यायाधीशको नयाँ शर्त शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, स्वतन्त्र र तटस्थ सरकारको आवरण दिएर प्रधान न्यायाधीशलाई कठपुतली बनाउन र आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्ने एकीकृत नेकपा माओवादीको योजनामा प्रधान न्यायाधीश खिलराज रेग्मीले आपत्ति प्रकट गरेका छन्। बाधा अड्काउ फुकाउने आदेशका लागि तयार पारिएको मस्यौदामा छलफल गर्न पुगेका दलका नेताहरूसँग प्रधान न्यायाधीश रेग्मीले मन्त्री परिषदको अध्यक्षता गर्नु अघि आफ्नो निश्चित चासोका ठोस सम्बोधन हुनुपर्ने अडान लिएका छन्। स्रोतका अनुसार प्रधान न्यायाधीशका चासो र अडानमै केन्द्रित रहेर दलहरूबीच छलफल चलिरहेको छ। चुनावी मन्त्री परिषदमा सल्लाह र सहयोग गर्ने भन्दै गठन गर्न लागि उच्चस्तरीय राजनीतिक संयन्त्रप्रति प्रधान न्यायाधीशको पहिलो आपत्ति रहेको छ। दलहरूको कठपुतलीका रूपमा काम गर्न आफूलाई सहज नहुने भएकाले आफ्ना काम कारवाहीमा दलहरूको प्रत्यक्ष हस्तक्षेप हुने कुनै पनि निकाय स्वीकार्य नहुने संकेत प्रधान न्यायाधीशले गरेका छन्। विभिन्न तहमा हुने नियुक्ति सरुवा बढुवादेखि निर्वाचन लक्षित कतिपय दलका स्वार्थ त्यही संयन्त्र मार्फत लादिन सक्ने प्रति सचेत प्रधान न्यायाधीशले दलहरूलाई संयन्त्र सकेसम्म नबनाउन आग्रह गरेको बुझिएको छ। तर सत्तारूढ एकीकृत नेकपा माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू प्रधानमन्त्रीलाई नियन्त्रण र निर्देशित गर्नका लागि संयन्त्र राख्नै पर्ने अडानमा रहेका छन्। सोही पत्रिकाले राष्ट्र बैंकलाई महालेखाको झापट, सेना सशस्त्रमा नयाँ नीति, अर्थलाई सामान्यको तगारो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दलहरू आफू खोक्ने आफै तर्सिने अवस्थामा शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, हारेको जुवाडे जस्ता नेताहरू भोर जुवामा मग्न सरकार र 24 घण्टे जडिहाको लथालिङ्ग र बेस्याहारा घर भन्दा चौपट भएको मुलुकको स्थितिको बीच घिनलाग्दो र पतित राजनैतिक गतिविधि चलिरहेको छ। प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर आजका सबै समस्या संकटमा पार हाल्न सकिन्छ भन्ने गजडीको जस्तो कल्पनामा रुमलिएका चार पक्षका नेताहरू कहिले निष्कर्षमा नपुग्ने र मुलुकलाई निकास दिने बाटो बनाउन नसक्ने जानाजानी दिन र दिनभरि वार्ता गर्न छाडेका छैनन्। एउटाले अर्कोलाई मूर्ख बनाउने र आफ्नो बोली सबभन्दा माथि हुनुपर्ने निम्न कोटिको मानसिकता प्रदर्शित गर्ने खाल बनिरहेको छ अहिलेको वर्तमान राजनीति। अघिल्लो दिन भएको सहमति रातारात उल्टिने गर्छ र आजको सहमति भोलिपल्टको बखेटामा परिणत हुन्छ। जनतालाई विश्वासै छैन यस्तो तालले निर्वाचनमा गइएला, तर नेताहरूका यस्ता हरकतप्रति आम जनता ओठ लेप्र्याउँदै प्रधान न्यायाधीश प्रधानमन्त्री हुन नसकेपछिको परिस्थितिमा के हुन्छ भन्ने यक्ष प्रश्नको जवाब खोज्न ध्यानमग्न भएको पाइएको छ। सोही पत्रिकाले रेग्मीलाई प्रधानमन्त्री बनाउने होइन राजीनामा पो गराउनुपर्छ, राष्ट्रिय राजनीतिलाई नेतृत्व दिनुपर्ने काङ्ग्रेस कसको करकापमा परेर लत्रियो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.